हिमालयन ब्याङ्कको एफपिओ भर्न पैसा रेडी पार्नुभयो होइन त? पर्खनुहोस्, हिमालयन ब्याङ्कको एफपिओ नभर्नुपर्ने पनि हुनसक्छ यो भिडियो हेरिसकेपछि। नमस्कार अनि स्वागत छ। आज हामी यो हिमालयन ब्याङ्कको एफपिओको विषयमा छोटो चर्चा गर्छौँ। तपाईँले यो भिडियो हेरिसकेपछि एफपिओ नभर्न पनि सक्नुहुन्छ, भर्न पनि सक्नुहुन्छ। सो सबभन्दा पहिले हामी कुरा गरौँ एफपिओ भनेको के हो। एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफरिङ अथवा पहिले एकपल्ट पब्लिकमा गइसकेको कम्पनीले फेरि सेयर इस्यु गर्नु पर्यो भने चाहिँ फर्दर पब्लिक अफरिङ भएको हो। र हाम्रो लागि चाहिँ यसलाई तपाईँले आइपिओ र एफपिओ बराबर सोचे पनि हुन्छ। खालि एफपिओमा फाइदा के भने सेयर मार्केटमा यसको अलरेडी कारोबार भइरहेको हुन्छ, कति कारोबार कति रुपियाँमा बिक्री भइरहेको छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। दोस्रो कुरा आयो, हिमालयन ब्याङ्कको त्यत्रो क्यापिटल हुँदाहुँदै पनि एफपिओ जारी गर्नु किन पर्यो? यो चाहिँ के भने उसलाई चाहिँ कर परेर अथवा रेगुलेटरी रिक्वायरमेन्ट भएर मात्रै उसले चाहिँ जारी गर्न आँटेको हो। किनभने ब्याङ्कमा पब्लिक र प्रमोटरको सेयरको रेसियो चाहिँ 70-30% हुनुपर्नेमा सिभिल ब्याङ्कलाई गाभेपछि चाहिँ पहिले मिलिरहेको रेसियो बिग्रियो। त्यो बिग्रिएपछि चाहिँ अहिले उसले 30% बनाउनको लागि पब्लिकलाई दिएको हो। यहाँ तपाईँलाई म देखाउँछु, हेर्नुभयो भने प्रमोटर होल्डिङ चाहिँ 72.99 भयो र पब्लिक होल्डिङ चाहिँ 27.01 भयो। अब कसैले सोध्नुहुन्छ यही प्रमोटरलाई पब्लिक गरे पनि भइहाल्थ्यो नि भनेर, त्यस्तो प्रमोटरलाई पब्लिक गर्ने त्यो नियम पनि छैन अनि त्यो कम्प्लिकेटेड प्रोसेस हुनसक्छ भनेर पनि यसो गरेको हुनसक्छ होइन। यसलाई 30 बनाउनु पर्यो, यसैलाई यता सारेर 30 बनाएको भए हुन्थ्यो, तर यसलाई बढाएर 30 बनाउन खोजियो होइन त। अनि अर्को एकजनाले सोध्नु भएको रहेछ राइट सेयर इस्यु गरिदिएको भए भइहाल्थ्यो नि भनेर। राइट सेयर इस्यु गरेर त यसको रेसियो मिल्दैन नि, किनभने राइट सेयर इस्यु गरेपछि प्रमोटरले पनि राइट पाउँछ, पब्लिकले पनि पाउँछ, त्यसले गर्दा यो रेसियो जहिले पनि यहीमा बस्छ। त्यसले गर्दा अनिवार्य एफपिओ इस्यु गर्नुपर्ने अवस्था आएको हो। अब हामी एफपिओको डिटेल हेरौँ, भनेको एफपिओमा के के छ। एफपिओ हिमालयन ब्याङ्क सबभन्दा पहिले कति युनिट जारी गर्दैछ भन्दाखेरि 92,50,469 किता जारी गर्दैछ। त्यसपछि एफपिओ प्राइस कति छ भन्दा 157 रुपियाँ। यो भनेको के भयो भन्दाखेरि प्रिमियममा एफपिओ आउन आँट्यो, 100 रुपियाँमा एफपिओ आउन आँटेको होइन। त्यसले गर्दाखेरि अलिकति तपाईँले यो किन्न पोसाउँछ कि पोसाउँदैन भनेर हेर्नुपर्ने हुन्छ, हामी अगाडि कुरा गर्छौँ। र ओपन डेट कहिले भन्दाखेरि असार 32 मा ओपन हुँदैछ र क्लोज डेट कहिले भन्दाखेरि श्रावणको 4 मा क्लोज हुँदैछ। र अरू यसको हेर्नुपर्ने कुरा अहिले मार्केटमा फ्लोट युनिट चाहिँ कति छ त, यो चाहिँ तपाईँले हेर्नुभयो भने 5,84,94,518 किता फ्लोट छ, भनेको पब्लिककोमा छ। अब यो एफपिओ जारी भएपछि यो दुईटा जोडिन्छ, यो र यो जोडेर चाहिँ पब्लिकली फ्लोट हुने सेयर, मार्केटमा कारोबार हुने सेयर भनेर यो दुईटा जोडिएर आउँछ। र यो बुझ्नुपर्ने कुरा चाहिँ के भने अहिले यति सेयर हुँदाखेरि जुन प्राइस छ यो पनि थपिएपछि मार्केटमा सेयरको प्राइस अलिकति घट्न सक्छ भनेर चाहिँ हामीले जहिले पनि सम्झिनुपर्ने हुनसक्छ, त्यसैको लागि ल्याएको। अहिले एलटिपी के छ, हिजोको प्राइस मैले 14 जुलाईमा बन्द हुँदाको 228 रुपियाँ मैले लेखेँ, त्यो उता 0.6 थियो जस्तो लाग्छ, त्यो मैले पोइन्ट पछिकोलाई लिइनँ। सो हामी 228 रुपियाँमा अहिले बिक्री हुँदै गरेको सेयरलाई 157 रुपियाँ हाल्नु पर्दैछ भन्ने सोचौँ। र टोटल क्याप चाहिँ 50 अर्ब छ, तर यो टोटल क्यापमा चाहिँ के हुन्छ भने प्रमोटर सेयर पनि इन्क्लुड हुन्छ। डिभिडेन्ड बाँड्ने बेलामा यो पनि टोटलमा कसले पाउँछन् भन्ने कुरा हुन्छ भने मार्केटमा क्याप कति, पावर कति छ भन्ने कुरा हो। र अर्को पिई रेसियो अनिवार्य हेर्नुपर्छ। हामी चाहिँ सेयर महँगोमा किन्दैछौँ कि सस्तोमा किन्दैछौँ भन्नाले हिजोको प्राइसको आधारमा चाहिँ 35.62 यो चाहिँ यसको पिई रेसियो छ। सो यसरी हेर्दाखेरि पिई रेसियो कमर्सियल ब्याङ्कमा एकदमै महँगो हो, किनभने म तपाईँलाई देखाउँछु नेप्से अल्फामै लगेर। सबभन्दा पहिले यहाँ म पिई रेसियोबाट कमर्सियल ब्याङ्कलाई सर्ट गरेँ। तपाईँले हेर्नु भने एनआइसीको चाहिँ अहिले नेगेटिभ छ, त्यसले गर्दाखेरि यसको 0 पिई भयो, त्यसलाई हामी हेर्दैनौँ।
सबभन्दा राम्रो भनेको एनबिएलको छ 9.5, किनभने पी रेसियो जति कम भयो त्यति हामीले सस्तोमा सेयर पाउँदैछौँ भन्ने हो। र यो पेजमा हेर्नु हो भने, सरी, यो पेजमा हेर्नु हो भने 18.80सम्म आयो। यहाँ हामीले देखा परेन Himalayan bank. So Himalayan bank हेर्नु हो भने यहाँ तल छ केबिएल सबभन्दा महँगो देखियो, एनआइसी झन् न यहाँभन्दा तल हुनुपर्ने तर जिरो भएकोले गर्दा माथि भयो। र दोस्रोमा केबिएल देखियो भने तेस्रो नराम्रो पीको आधारमा अथवा महँगो सेयर भन्ने हो भने 35.60, यहाँ मात्रै एचबिएल छ। त्यसले गर्दाखेरि अहिले मार्केटमा सेयर यसको एकदमै महँगो हो। हेर्नु भने अर्निङ पर सेयर जम्मा 3 रुपियाँ छ र इयर अन इयर ग्रोथ पनि 74%भन्दा बढीले नेगेटिभ छ, घट्दैछ। बुक भ्यालु 171 रुपियाँ छ होइन। अर्निङ पर सेयर हामीले यो रिपोर्टेडमा यति थियो भने अहिले टिटिएम चाहिँ 6.42 अलिकति बढी रहेछ भने रिटर्न इक्विटी हेर्नु हो भने 4% छ, जबकि 10%भन्दा माथि भएकोलाई हामीले राम्रो मान्छौँ। यो अवस्थामा चाहिँ हामीले किन्ने सेयर महँगो रहेछ। अब हामी हेरौँ, अब जस्तो अहिले 228 रुपियाँ प्राइस हुँदाखेरि 35.62 यति चाहिँ हाम्रो के छ त पी रेसियो छ। र हामीले अब अहिले कति हाल्दैछौँ सेयरलाई भने 157 रुपियाँ हाल्दैछौँ। 157 रुपियाँमा पाउँदाखेरि चाहिँ पी रेसियो कति हुन्छ भन्दाखेरि हामीले यहाँ फर्मुलाबाट हेर्न सक्छौँ, युनिटरी मेथडबाट। अहिले चाहिँ कति छ भन्दाखेरि 35.62 छ होइन। र एक हुँदा यति हुन्छ भने इन्टु हामीले चाहिँ 157ले बाई गर्दैछौँ भनेपछि लगभग 25 त अझै पनि यदि 157 किन्नु भनेको पनि हामीले 25को लगभग 25को पीलाई एक्सेप्ट गर्नु हो। र 25को पी भयो भने कहाँतिर पर्छ भन्दाखेरि यहाँतिर पर्छ। नेगेटिभबाट उल्टाबाट 1 2 3 4 पाँचौँ, अझ एनआइसीलाई राख्नु भने छैटौँ नम्बरै भन्न पनि सकिने रहेछ। उल्टापट्टिबाट त्यतिमा पर्छ, सुल्टापट्टिबाट चाहिँ 1 2 3 4 5 भनेपछि 15 15 16 नम्बरमा पर्ने रहेछ। अझै पनि यो रेटलाई हामीले यो 157ले गर्दा पनि हामीलाई त्यति महँगो पर्दै रहेछ है त। र अर्को कुरा के क्यालकुलेसन गरौँ भने यो अहिले प्राइस 228 रुपियाँ छ, तर हामीले 157 रुपियाँमा किनेको सेयर आएपछि मार्केट बढेर अन्य कारणले सबै मार्केटै बढेर यसको पनि प्राइस बढ्यो भने मात्रै, नत्र पनि अन्य कुरा यथावत रहने हिसाबमा कुरा गर्ने हो भने पक्कै पनि यो मार्केटमा यति सेयर बढेर आइसकेपछि यो 2 to 5 भन्दा बेसीमा कारोबार हुँदैन, किनभने फ्लोट बेसी हुन्छ। 2 to 5मा कारोबार भयो भने हाम्रो 157 रुपियाँ परेको हुन्छ है। सो हामीलाई कति नाफा हुन्छ भन्दाखेरि जम्मा नाफा हुन्छ एउटा किताबमा 68 रुपियाँ। हामीलाई मिनिमम कति पर्छ, पर्यो भने पनि हामीलाई म्याक्सिमम पर्ने पनि 10 किता हो, लटरीमा परेन छोडिदिनुहोस्। 10 किता पऱ्यो भने एउटामा 68 रुपियाँ हामीलाई फाइदा हुँदैछ भने जम्मा 680 रुपियाँ फाइदा हुने हो। 680 रुपियाँ फाइदा हुँदाखेरि यसमा तपाईँलाई ट्याक्स लाग्छ कति भन्दाखेरि इन्टु 7.5%। सो तपाईँले 51 रुपियाँ चाहिँ ट्याक्स तिर्नु हुँदैछ है त। र तपाईँलाई डिपी चार्ज लाग्छ 25 रुपियाँ तपाईँले सेल गर्दाखेरि। तपाईँलाई थाहा होला एउटा कम्पनीको डिपी त्यो ट्रान्सफर गर्दाखेरि अथवा बाई वा सेल गर्दा 25 रुपियाँ लाग्छ, ठिक छ। त्यसपछि तपाईँलाई ट्याक्स र अब कमिसन यताउति गर्दा अहिले 5 रुपियाँ सम्झिनु, साह्रै थोरै छ, मैले हिसाब गर्नु पनि अल्छी लाग्यो, 5 रुपियाँ राखिदिएँ होइन। र अब यति अनि तपाईँको 5 रुपियाँ चाहिँ सिआसवा चार्ज एप्लाई गर्दा लाग्छ। अब तपाईँले हेर्नुभयो भने तपाईँले 680 रुपियाँ नाफा कमाएकोमा 86 रुपिस चाहिँ यहाँ गइसक्यो भनेपछि तपाईँको ल 600भन्दा पनि कम चाहिँ तपाईँले प्रोफिट गर्नुहुने रहेछ जम्मा यो होल प्रोसेसमा। भनेको तपाईँले एप्लाई गर्ने झन्झट अनि 1570 1575 रुपियाँ रेडी पार्नु पऱ्यो। मैले 5 रुपियाँ चाहिँ मेरो ब्याङ्कको सिआसमा चार्ज राखेको, तपाईँको ब्याङ्कको महँगो छ भने त्यो पनि हिसाब गर्नु होला। त्यो सबै प्रोसेस गरेर तपाईँलाई 10 किता पऱ्यो भने र तपाईँ सेल गर्न जानुभयो भने तपाईँलाई लगभग 600 रुपियाँ, 600 रुपियाँभन्दा कम नै फाइदा हुने देखेँ मैले। अझ मार्केट अलिकति डाउन भयो भने यो पैसा 225 रुपियाँ पनि घट्छ, किनभने त्यो फ्लोट मार्केटमा आउँछ। भनेपछि तपाईँ 600 रुपियाँभन्दा कम कमाउनको लागि यो सबै प्रोसेसमा इन्भल्भ हुने कि नहुने भन्ने कुरा तपाईँले सोच्नुपर्ने भयो। तर तपाईँसित अलरेडी एचबिएलको सेयर छ भने त्यहाँ 10 किता थपिने हुँदाखेरि चाहिँ तपाईँले अलिकति सोच्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईँको यो 25 रुपियाँ एउटा नलाग्ने हुनसक्छ, लाग्दैन तपाईँलाई भने अर्को ट्याक्स पनि तपाईँको 68 रुपियाँ नलाग्ने हुनसक्छ। यदि तपाईँको पहिले किनेर राखेको सेयर चाहिँ घाटामा छ अथवा कम नाफा हुनेमा छ भने त्यो एडजस्ट हुन्छ डब्लुएसिसी गर्दाखेरि। त्यसले गर्दाखेरि यदि घाटामै छ भने त तपाईँले किन्दाखेरि तपाईँको 68 रुपियाँ बच्छ र तपाईँ बेच्दाखेरि एकमुष्ट बेच्नुहुन्छ, त्यसरी हुन्छ। नत्र तपाईँसित स्टकमा छैन भने चाहिँ अब यो 600 रुपियाँका लागि तपाईँले यो सबै दुःख गर्ने कि नगर्ने, परेन भने 5 रुपियाँ मात्रै खर्च हुने त छँदैछ। हुन चाहिँ 10 किता भर्नको लागि यत्रो धेरै ब्याङ्कको एनालिसिस गर्नुपर्ने होइन, तर के प्रश्न सोधिएको रहेछ भने ब्याङ्क कस्तो छ, बोनस बाँड्छ कि बाँड्दैन भनेर पनि सोधेको भएर तपाईँलाई मैले एउटा कुरा देखाइदिन मन लाग्यो। त्यो भनेको के भने आउने वर्षमा उसले उसको डिस्ट्रिब्युटेबल प्रोफिट हेर्नु हो भने 7 अर्ब 36 करोड चाहिँ नेगेटिभमा। अब डिस्ट्रिब्युटेबल प्रोफिट नेगेटिभ छ भनेर त हामीले कुरा गऱ्यौँ। अब त्यो बाहेक तपाईँले हेर्नु भने एनपिएल पनि यहाँ के छ त 5%भन्दा माथि छ, 7.68%। यसले पनि यहाँ अप्ठ्यारो पारो, डिभिडेन्ड दिँदैन भनेर हामीले क्लियरली भन्न सक्यौँ अहिलेलाई। तर हामीले हेर्नुपर्ने कुरा के छ भने यहाँ 21 अर्ब क्यापिटल छ तर रिजर्भ नै 22 अर्ब छ। भनेपछि यो अवस्थामा यो चैत्रसम्मको अझै वैशाख र जेठको नाफा थपिन बाँकी छ र असारको पनि नाफा थपिन्छ। अपरेटिङ प्रोफिट त यहाँ कतै नेट प्रोफिट त 50 करोड त गरेकै देख्छौँ हामीले। र अब यो 3 महिनाको करेक्सन भएर आउँदाखेरि र रिजर्भमा भएको पैसाहरू चाहिँ यो नेगेटिभलाई नलिफाई गरेर केही उब्रिन पाउने रेगुलेटरी रिक्वायरमेन्ट अनुसार पाउने भयो भने चाहिँ उसले बोनस बाँड्न पनि सक्छ। तर आजका मितिमा कसैले सोध्यो भने चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिटै नेगेटिभ छ, बोनस पाइँदैन भनेर हामीले भन्न सक्छौँ। त्यो कुरा तपाईँले सोच्न सक्नुहुन्छ भने मैले अब तपाईँ यो एफपिओमा हाल्दै हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नुहोला। एफपिओमा हाल्दै हुनुहुन्छ भने तपाईँलाई अर्को एउटा म के सल्लाह दिन चाहन्छु भने यो एफपिओ युनिट चाहिँ 469 भएकोले गर्दाखेरि यो चाहिँ अड नम्बर छ, 10ले भाग जाने भनेर निकालेकै हुन्छ। 10ले भाग जाने भएकोले गर्दाखेरि तपाईँले यहाँ चाहिँ 20 किता भरेर च्याखे थाप्नु हो भने 10को ठाउँमा 11 किता तपाईँलाई पर्न सक्छ भन्ने कुरा चाहिँ म अहिले भनिदिन्छु। र अब 92,50,469 किता भएकोले गर्दाखेरि पर्ने भनेको चाहिँ यो शून्य हटायो भने भनेको 10ले भाग गयो भने चाहिँ 9,25,046 जनालाई पर्छ यो, होइन। सो 9 लाखमा तपाईँ भाग्यशाली पर्नुभयो र 10 किता पऱ्यो भने त्यो सबै हुनसक्छ र तपाईँले आफ्नो डिसिजन लिनु होला। अब तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईँ यो एफपिओ भर्दै हुनुहुन्छ कि हुनुहुन्न। आउने बित्तिकै पक्कै जे पनि भर्ने होइन भन्ने कुरा तपाईँ हामीलाई थाहा छँदैछ। धेरै धेरै धन्यवाद। अर्को पनि यस्तो आइपिओ, एफपिओ अथवा सेयर बजार पैसा सम्बन्धी भिडियोमा हाम्रो अवश्य भेट हुनेछ। तपाईँ आर्थिक रूपमा सधैँ स्वस्थ रहनुहोला।